नमस्कार, यो एबी न्युज खबरको संकेत हो। दर्शकवृन्द, आईसीआईडी को प्रस्तुति डेभलपमेन्ट फोरमको आजको अङ्कमा तपाईहरूलाई स्वागत छ। म करिश्मा कार्की। स्थानीय तहहरूले आगामी आर्थिक वर्षको नीति, कार्यक्रम र बजेट आफ्नो सभामा बिहिबार प्रस्तुत गरेका छन्। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन र स्थानीय सरकार सञ्चालन ऐनमा सबै स्थानीय सरकारले असार 10 गतेभित्र आगामी वर्षको नीति, कार्यक्रम र बजेट आफ्नो सभामा पेश गर्नुपर्ने कानुनी व्यवस्था छ। त्यसमाथि पनि स्थानीय तहका जनप्रतिनिधिका लागि यस वर्ष बजेट निर्माण गर्ने अन्तिम वर्ष हो। त्यसैले विगतको चुनावमा गरेको बाचा पूरा गर्ने र आगामी चुनावमा जनतालाई प्रभावित बनाउने खालको बजेट ल्याइएको छ। आजको डेभलपमेन्ट फोरम स्थानीय सरकारले ल्याएको बजेटमा केन्द्रित छ। दर्शकवृन्द, असार 10 गते काभ्रेपलाञ्चोकको नमाेबुद्ध नगरपालिकाले आगामी आर्थिक वर्ष 2078-79 का लागि 65 करोड 59 लाख रुपैयाँको बजेट सार्वजनिक गरेको छ। नगरसभा बैठकमा उपप्रमुख रामदेवी तामाङले चालु आर्थिक वर्षको प्रगति विवरण पेश गरिन्। चालु आर्थिक वर्षमा 71 करोड 51 लाख 99 हजार 270 रुपैयाँ विनियोजन भएकोमा हालसम्म 38 करोड 77 लाख रुपैयाँ खर्च भएको तामाङले जानकारी दिएकी थिइन्।
वर्ष 2077-78 मा विभिन्न स्रोतबाट कुल बजेट रु 71 करोड 51 लाख 99 हजार 270 रुपियाँ भएकोमा यो दस्तावेज तयार गर्दासम्म रु 38 करोड 77 लाख 78 हजार 206 रुपियाँ 37 पैसा अर्थात् कुल बजेट 54% खर्च भएको छ र नमाेबुद्ध नगरपालिकामा प्राप्त नेपाल सरकार सामान्यीकरण अनुदानतर्फ विनियोजन भएको रु 10 करोड 79 लाख मध्ये रु 5 करोड 25 लाख र 59 हजार 42 रुपियाँ र 49% खर्च भएको बागमती प्रदेश सामान्यीकरण अनुदानतर्फ विनियोजन भएको रु 1 करोड 1 लाख 20 हजार मध्ये रु 38 लाख 56 हजार 98 रुपियाँ र 38% बागमती प्रदेश समपूरक अनुदानतर्फ विनियोजन भएको रु 3 करोड मध्ये रु 1 करोड 96 लाख र 37 हजार 833 रुपियाँ र 65% बागमती प्रदेश राजस्व बाँडफाँडतर्फ विनियोजन भएको रु 2 करोड 29 लाख मध्ये रु 1 करोड 9 लाख र 48 हजार 33 रुपियाँ र 48% सङ्घीय सरकार राजस्व बाँडफाँडतर्फ विनियोजन भएको रकम रु 9 करोड 71 लाख 11 हजार 540 रुपियाँ मध्ये रु 5 करोड 82 लाख 76 हजार 107 रुपियाँ र 60% आन्तरिक स्रोततर्फ विनियोजन भएको रु 12 करोड 71 लाख 99 हजार 615 रुपियाँ मध्ये रु 5 करोड 34 लाख 24 हजार 216 रुपियाँ 42% बागमती प्रदेश सशस्त्र अनुदानतर्फ विनियोजन भएको रु 3 करोड 30 लाख 3 हजार मध्ये 1 करोड 85 लाख 24 हजार 56% बागमती प्रदेश विशेष अनुदानतर्फ विनियोजन भएको रु 50 लाख मध्ये 50 लाख र 100% सङ्घीय सरकार सतर्क अनुदानतर्फ विनियोजन भएको रु 24 करोड 16 लाख 67 हजार मध्ये 16 करोड 48 लाख 27 हजार र 68% सङ्घीय सरकार समपूरक अनुदानतर्फ विनियोजन भएको रु 85 लाख मध्ये 13 लाख र 71 हजार र 16% र खर्च नभएको बाँकी रकम सङ्घीय सरकार तथा प्रदेश सरकारको सञ्चित कोष खातामा फिर्ता पठाउने व्यवस्था मिलाएको छ र आन्तरिक स्रोत वित्तीय समानीकरण अनुदान सङ्घीय सरकार र प्रदेश सरकारको राजस्व बाँडफाँड। सङ्घीय सरकार र प्रदेश सरकारतर्फको आर्थिक वर्षको लागि विनियोजन आयोजना तथा कार्यक्रमहरूमा यो योजना कार्यक्रम तथा बजेट प्रस्तुत गरी रहँदा 54% रकम खर्च भएको र खर्च हुन बाँकी रकमलाई सञ्चित कोषमा फिर्ता गरी यस आर्थिक वर्षमा विनियोजन गर्ने व्यवस्था मिलाएको छ। नगरपालिकाबाट लिएको नीति तथा कार्यक्रमको समीक्षा गर्दा कोरोना भाइरस कोभिड-19 को महामारीको कारण बन्दाबन्दीको अवस्था समेत नगरपालिकाको प्रयास तथा सरकारवालाहरूको सहयोग र पर्याप्तताको कारण हामीले उत्साहजनक उपलब्धि हासिल गरेका छौँ। नगरपालिकातर्फ विनियोजन गरिएका चालु तथा पुँजीगत तर्फका विभिन्न 166वटा क्रियाकलापका लागि 32 करोड 60 लाख 31 हजार विनियोजन गरिएकोमा 15 करोड 21 लाख 43 हजार खर्च भई 47% भएको। म नगरपालिकाबाट बाँडफाँड भई विषयगत क्षेत्रतर्फ विनियोजन भएको बजेटको प्रगति समीक्षा प्रस्तुत गर्न चाहन्छु। कृषि, पशुपक्षी, पर्यटन, उद्योग, सहकारी, सांस्कृतिक, रोजगारी लगायतका क्षेत्रलाई समावेश गरी आर्थिक विकासतर्फ विनियोजन गरिएको रु 2 करोड 12 लाख 85 हजार मध्ये 67 लाख 6 हजार बजेट खर्च भई 32% प्रगति भएको देखिन्छ। जनताले महसुस गर्ने भैँसी वितरण, बाख्रा वितरण, कृषि यन्त्रीकरणका औजार र मौरी वितरण, बिउ बिजन वितरण, बिरुवा वितरण लगायतका कार्यहरू सञ्चालन गरियो। र खानेपानी, शिक्षा, युवा, खेलकुद, स्वास्थ्य, लक्षित वर्ग लगायतका क्षेत्रलाई समावेश गरी सामाजिक विकासतर्फ विनियोजन गरिएको रु 5 करोड 77 लाख 39 हजार मध्ये 2 करोड 85 लाख 62 हजार बजेट खर्च भई 49% प्रगति भएको देखिन्छ भने एक घर एक धारा, कोभिड-19, यातायात, भवन, विद्युत, वैकल्पिक ऊर्जा, बस्ती विकास लगायतका क्षेत्रहरू समावेश गरी पूर्वाधार विकासतर्फ विनियोजन गरिएको रु 17 करोड र 69 लाख 43 हजार मध्ये 8 करोड 48 लाख 42 हजार बजेट खर्च भई 48% प्रगति भएको देखिन्छ भने नगरपालिकाको प्रशासनिक भवन निर्माण सम्पन्न, वडा कार्यालय भवन 2, 3, 6, 7, 8, 9, 10, 11, स्वास्थ्य चौकी भवन, नगर गौरव विभिन्न आयोजनाहरू, भकुण्डे नेपाल हुँदै दारीटार सडक र कालोपत्रे सोती जलधार र व्यवस्थापन, दाप्चा खोला जलधार व्यवस्थापन र टटले तार र खानेपानी तथा पहुँच मार्ग, दाप्चा बसेरी सडक, श्यामपाटी काउसे दारिमबोर्ड आरबारी चौर सडक, दाप्चा गहते फलामे साँगु सडक, भकुण्डे आरबारी चौर दाप्चा पिपलटार सडक, नमाेबुद्ध 3 र 5 जोड्ने सडक, पिपलटार लिफ्ट सिँचाइ लगायतका कार्यक्रमहरू सम्पन्न गरी विकसित नगरको नारालाई मूर्त रूप दिएको छ।
दर्शकवृन्द, नगरपालिकाले ल्याएको बजेटको राम्रा पक्ष र योजना के के हुन् त्यो प्रस्तुत गर्दैछौँ, तर त्यसअघि एकैछिन विश्राम।
आयो 407 बुढो 407, आयो 407 बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ, मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ। काभ्रेको नमाेबुद्ध नगरपालिकाले स्थानीय सरकार, उत्तरदायी सरकार, विकासशील सरकार, जनमुखी सरकार, बलियो सरकार, राष्ट्र समृद्धि सरकार, हामी सबैको उन्नतिको आधार भन्ने मान्यता सहित आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम तयार पारेको हो। कृषिमा आधुनिकीकरण, कृषकको जीवनस्तर उकास्ने नीति लिएको छ। सोही अनुसार आगामी आर्थिक वर्षका लागि नगर प्रमुख टिपी शर्मा तिमल सिन्हाले बजेट सार्वजनिक गरेका छन्।
स्वास्थ्य, शिक्षा, कृषि, पशु र विपद व्यवस्थापनमा विशेष जोड दिँदै स्वास्थ्य, शिक्षा, उत्पादन र रोजगार, दिगो विकास र समृद्धिको लागि पुरोधा भन्ने मूल ध्येय लिई विगतका नीति तथा कार्यक्रमलाई निरन्तरता दिई लोक कल्याणमा आधारित कार्यक्रम सञ्चालन गर्ने गरी आर्थिक वर्ष 78-79 को वार्षिक विकास नीति कार्यक्रम प्रस्तुत गर्दछु। नगरपालिकाको प्रत्येक वडामा एउटा कृषि औजार बैंक स्थापना गरिनेछ र जसमा किसानले आवश्यक औजार आवश्यक पर्दा लैजाने र फिर्ता गर्ने गर्दछन्। किसानका घर सधैँ हराभरा, मेरो कृषि मेरो पौरख नाराका साथ यस वर्ष नमाेबुद्ध युवा नव प्रवर्धन कृषि कार्यक्रम सञ्चालन गरिनेछ। नवबुद्धको कृषि उपजलाई नवबुद्ध ब्रान्डले ब्रान्डिङ र प्याकेजिङ गरी बिक्री वितरणमा सहजीकरण गरिनेछ। सामूहिक कृषि प्रणालीलाई प्रोत्साहन गर्न 50 रोपनी वा सोभन्दा बढी क्षेत्रमा खेती गर्न सहकारी समूह वा फर्म तथा 30 वा सोभन्दा बढी गाई वा भैँसी पालन गरी दुध उत्पादन गरी 70 वा सोभन्दा बढी बाख्रा पालन, पशु चौपाया लगायत गर्ने कृषक समूह, फर्म तथा सहकारीलाई विशेष अनुदान उपलब्ध गराइनेछ। युवा तथा शैक्षिक बेरोजगार, महिला, दलित, अल्पसङ्ख्यक, अपाङ्ग, आर्थिक रूपमा विपन्नता समुदायका व्यक्तिहरूलाई विशेष प्राथमिकतामा राखेर सिपमूलकका प्रविधिसहित आन्तरिक रोजगार सिर्जना गरिनेछ। आन्तरिक रोजगार सिर्जना गर्न सरकारवाला निकाय, निजी क्षेत्र तथा गैर सरकारी क्षेत्रसँग समन्वय र सहकार्यमा जोड दिइनेछ। खानेपानीको मुहानहरूको संरक्षण, सम्वर्धन र प्रयोग गर्न तथा टोल बस्तीको खानेपानीको परम्परागत मुहानलाई स्वच्छ र सफा राखी टोल विकास संस्था, सामुदायिक सङ्घ संस्था तथा समुदाय परिचालन गर्ने नीति अवलम्बन गरिनेछ। पानीलाई शुद्धिकरण पश्चात मात्र वितरण गर्ने प्रबन्ध मिलाइनेछ र सुरक्षित खानेपानीको प्रत्याभूति गर्न गुणस्तर मापन गरिनेछ। सो कार्यलाई लक्षित गरी खानेपानी गुणस्तर सुधार आयोजना कार्यक्रम गरिनेछ। परिवर्तन गरौँ, हाम्रो आनीबानी घर घरमा सङ्कलन हुन्छ, आकाशे पानीको लागि प्रोत्साहित गर्ने नीति अवलम्बन गरिनेछ। नगर क्षेत्रमा सञ्चालन सम्भाव्यता भएका खानेपानी आयोजनाहरूको विस्तृत परियोजनाको प्रतिवेदन तयार गरिनेछ। पहिलो अक्षर क लेखौँ आफ्नै सामुदायिक विद्यालयबाट कार्यक्रम सञ्चालन गर्दै सामुदायिक विद्यालयमा प्राथमिक विद्यार्थी सङ्ख्या वृद्धि गरी शिक्षामा गुणस्तर गरिनेछ। कोभिड-19 कोरोना भाइरसको प्रभावको कारणले यस शैक्षिक सत्रमा पनि विद्यालय बन्द रहेको अवस्थामा नेपाल सरकारले तोकेको मापदण्ड बमोजिम सबै वैकल्पिक विधिहरूको प्रयोग गर्न सम्भव नदेखिएकोले दूरभाषा यन्त्र मार्फत शिक्षण सिकाइ क्रियाकलापमा निरन्तरता दिन आवश्यक व्यवस्थापन गरिनेछ। नगर स्तरीय खेलकुद विकासको लागि वडा नम्बर 4 मा निर्माण भएको बहुउद्देश्य कभर्ड हललाई सुचारू गरिनेछ। अन्य खेल पूर्वाधार निर्माणको तीव्रता दिइनेछ। साथै नगर स्तरीय फुटबल मैदान निर्माणको लागि उपयुक्त स्थानको पहिचान गरी डिपिआरको कार्य सुचारू गरिनेछ। खेलकुद विकासको लागि एक वडा एक खेल मैदानको नीतिलाई निरन्तरता दिनका साथै निर्माण भएका मैदानलाई स्तर उन्नति गरिनेछ। निजी क्षेत्रका सहयोगमा व्यावसायिक रङ्गशाला निर्माण कार्यको लागि रणनीतिक साझेदारीको खोजी गरिनेछ। कोभिड-19 को रोकथाम तथा नियन्त्रणको लागि अग्रपंक्तिमा रही उत्कृष्ट सेवा प्रदान गर्ने स्वास्थ्यकर्मीलाई नमाेबुद्ध कोरोना योद्धा सम्मानको व्यवस्था गरिनेछ। मेयर विपन्न नागरिक स्वास्थ्य बिमा कार्यक्रम, मानसिक रोगीहरूको निशुल्क औषधि उपचार, उपमेयर मातृ तथा नवशिशु कार्यक्रम सञ्चालन गरिनेछ।
सुत्केरी हुने महिलाहरूलाई वडा कार्यालय मार्फत आवश्यकता अनुसार निःशुल्क एम्बुलेन्स तथा अन्य यातायातको व्यवस्था गरिनेछ। जिरो होम डेलिभरीलाई पूर्णता दिनको लागि नगरपालिकाभित्र प्रस्तुति केन्द्रसम्म आउन र जानको लागि निःशुल्क एम्बुलेन्स सेवा प्रदान गरिनेछ। एक घर एक आयुर्वेदिक औषधिको बिरुवा रोप्ने कार्यक्रम सञ्चालन गरिनेछ। नमाेबुद्ध नगरपालिकाभित्रका स्वास्थ्य संस्थामा सुत्केरी गराउने सुत्केरीहरूलाई प्रोत्साहन गर्न सुत्केरीसँग उपमेयर तथा गर्भवती पोषण कार्यक्रम सञ्चालन गरिनेछ। स्वास्थ्य संस्था नभएको वडामा 78-79 को भित्र आवश्यकता अनुसार स्वास्थ्य संस्था स्थापना तथा सञ्चालन गरिनेछ। पूर्ण खोप सुनिश्चितता तथा दिगोपन कार्यक्रमलाई निरन्तरता दिइनुको साथै खोप कार्यक्रमलाई अझै प्रभावकारी बनाउनका साथै खोप सेवामा सबैको पहुँच बढाइनेछ। महिलाहरूलाई स्वरोजगार र आत्मसम्मानित बनाउनको लागि महिलाहरूको नाममा दर्ता हुने उद्योग व्यवसायमा 25% छुट गरिनेछ। महिलाहरूलाई व्यावसायिक बनाउन सबै वडामा उद्यमशीलता तालिम सञ्चालन गर्ने गराउने नीति अवलम्बन गरिनेछ। विभिन्न सङ्घ संस्थाहरूको समन्वयमा मानव अधिकार, महिला अधिकार, मानव बेचबिखन विरुद्धको कार्यक्रमहरू सञ्चालन गरिनेछ। महिलाहरूमा हुने वा हुन सक्ने स्वास्थ्य समस्याको जटिलताको आधारमा क्रमशः स्त्रीरोग विशेषज्ञबाट स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। नमाेबुद्ध नगरपालिकालाई बाल श्रम मुक्त नगर घोषणा गरिनेछ। बालबालिकामा पर्न सक्ने मनोसामाजिक असर प्रभावलाई कम गर्न सामुदायिक विद्यालयलाई बालमैत्री कक्षा व्यवस्थापन साथै शिक्षक र बाल विकास केन्द्रको सहजकर्तालाई मनोसामाजिक परामर्श सम्बन्धी सञ्चालन गर्ने नीति लिइनेछ। विभिन्न क्षमता तथा तेस्रो लिङ्गी बालबालिकाको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। बालबालिकासँग मेयर कार्यक्रमलाई निरन्तरता दिइनेछ। अभिभावकविहीन बालबालिकाको संरक्षण गर्न बालबालिका सुरक्षा कार्यक्रम सङ्घीय सरकार, प्रदेश सरकारसँग समन्वय र सहकार्य गरी सञ्चालनमा ल्याइनेछ। नगरपालिकाका गौरवको योजना अन्तर्गत विस्तृत सर्वे तथा डिजाइन इस्टिमेट भइसकेका सडक तथा पुलहरूको निर्माण कार्य आरम्भ गरिनेछ। नगर यातायात गुरु योजना संशोधन गरी गुरु योजनाले तोकेका मापदण्ड र प्राथमिकताको आधारमा स्तरोन्नति भएका कच्ची सडकहरूलाई क्रमशः कालपत्र गर्ने र सो बाहेकका मुख्य मुख्य सडकहरू गाउँभित्रका परम्परागत सडकहरूको स्तरोन्नति गर्ने कार्यलाई निरन्तरता दिइनेछ। विद्युत बारम्बार अवरुद्ध हुने टोल बस्तीहरूमा सरकारवालासँग समेत सहभागितामा वैकल्पिक ऊर्जा सौर्य ऊर्जाको विस्तार गरिनेछ। समुदायको लागत सहभागितामा 2 वर्षभित्र काठका बिजुलीको पोललाई स्टिल पोललाई प्रतिस्थापन गरिनेछ। सार्वजनिक महत्त्वका स्थान र मुख्य सडकका समुदायको साझेदारीमा सौर्यबत्ती जडान गर्ने नीति अवलम्बन गरिनेछ। अब म चालु आर्थिक वर्ष 2077-78 मा यस नमाेबुद्ध नगरपालिकाबाट सञ्चालन भएको योजना तथा कार्यक्रमहरूको संक्षेपमा समीक्षा गर्दै यस अवधिमा भएको योजना तथा कार्यक्रम प्रगति प्रस्तुत गर्दछु। चालु आर्थिक वर्ष 2077-78 मा विभिन्न स्रोतहरूबाट कुल बजेट रु 71,51,79,270 रुपियाँ भएकोमा यो दस्तावेज तयार गर्दासम्म रु 38,77,78,206 रुपियाँ 37 पैसा अर्थात् कुल बजेटको 54% खर्च भएको छ। अब म 78-79 का लागि अनुमानित गरिएको बजेट प्रस्तुत गर्न अनुमति चाहन्छु। राजस्व बाँडफाँड प्राप्त हुने रकम रु 7,66,47,000, कुल बजेट 65,59,47,530, चालु सशर्त अनुदान बाहेक 50 करोड 77 लाख। खर्च प्रस्तावहरू चालु सशर्त अनुदान बाहेक 50 करोड 77 लाख, पुँजीगत सबै प्रकारका अनुदान 14,82,47,530। बजेटको कार्यान्वयनले समाजवाद उन्मुख लोककल्याणकारी राज्य व्यवस्थालाई प्रवर्धन गर्ने सङ्घीय सरकार प्रदेश सरकारले लिएको आर्थिक वृद्धिको लक्ष्य हासिल गर्ने तथा समृद्ध नेपाल र सुखी सुखी नेपालीको दीर्घकालीन राष्ट्रिय सोचलाई सार्थक बनाउन सहयोग पुग्नेछ भन्ने विश्वास लिएको छु। नवबुद्धको सन्तुलित एवं समावेशी विकासको टेवा पुर्याउन तथा सबै नगरवासीले सकारात्मक परिवर्तनको अनुभूति गर्न दिशातर्फ उन्मुख गराउन यो बजेटले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने अपेक्षा लिएको छु।
दर्शकवृन्द, अन्तिम कार्यकालमा ल्याइएको बजेट पूरा गर्न चुनौती भने थुप्रै छन्, तर पनि जनप्रतिनिधि बनेर आएपछि सम्पन्न गरिएको योजना र कार्यक्रमले अन्तिम कार्यकालका काम कुनै पनि हालतमा सम्पन्न हुने दावी स्थानीय जनप्रतिनिधिको छ।
समग्रमा हेर्दाखेरि अब यो कार्यान्वयनको क्षणमा अब प्रगति उन्नति राम्रै भएको जस्तो हामीले महसुस गरेका छौँ। जति सोचेको जनतामा जो अपेक्षा थियो र हामीले पनि जे अपेक्षा गरेको थियो त्यो अनुरूप ठ्याक्कै त त्यस्तो भएको छैन। तथापि पनि अब हाम्रो हरेक कुराको अभाव, यो नयाँ खालको नगरपालिका भर्खर बन्दै गरेको र हामी निर्वाचित पनि नयाँ एउटा टिम भयौँ र त्यसअनुरूप हामीले गर्ने कुरामा चाहिँ भौतिक पूर्वाधारदेखि अरू अन्य विषयमा चाहिँ काम उल्लेखनीय नै भएको जानकारी गराउँछ। ठ्याक्कै भन्नुपर्दाखेरि हाम्रो सुरुवाती हामी निर्वाचित हुँदै गर्दाखेरिमा एउटा नगरको कार्यालय पनि थिएन, जबकि हामी भाडामा बस्दै आएका थियौँ। हामी निर्वाचित भए पश्चात एउटा नगरको कार्यालय अफिस राम्रै बनेको छ। त्यसपछि हाम्रो निरन्तर दोस्रो वर्षबाट चाहिँ वडा कार्यालयहरू चाहिँ हामी 11 वडा छौँ। त्यसमा निरन्तर रूपमा हामी यो कार्यक्रम सम्पन्न गर्ने उद्देश्यले अहिलेसम्म 8वटा वडा कार्यालयहरू सम्पन्न भइसकेको छ। 3टा चाहिँ यस आर्थिक वर्षमा हामी हालेर त्यसलाई पनि सम्पन्न हामी जाँदै गर्दा त्यो सम्पन्न गर्ने कुरामा छौँ। पूर्वाधारको विषयमा भनेदेखि यो बाटो स्तरोन्नति गर्ने कुरामा सबै वडै पछि नगर कार्यालयबाट वडा कार्यालयसम्म जाने बाटाहरू स्तरोन्नति गर्ने, त्यसलाई पक्की सडक बनाउने उद्देश्य अनुरूप त्यसमा चाहिँ 2-3 किलोमिटर पिच पनि भइसकेको छ। स्तरोन्नति काममा चाहिँ धेरै फड्को मारिसकेको अवस्था छ।
यो 4 वर्षको कार्यकालमा खास गरी हामी जनप्रतिनिधिहरू यो राष्ट्रिय पुनर्निर्माणको कार्यक्रममा सबभन्दा बढी केन्द्रित हुनुपर्यो र त्यसपछि हामी यो कोभिड महामारीमा 2 वर्ष हामी जुझ्नु पर्यो। त्यस कारणले गर्दा अपेक्षाकृत केही चिजहरू नभए तापनि यो अहिले वडामा भर्खर स्थापना भएको नगरपालिकामा यसले आफ्नो संस्थागत चाहिँ संरचनाहरू यसले निर्माण गर्यो, यसले आधारभूत भौतिक संरचनाहरू यसले निर्माण गर्यो र त्यसपछि यसले अरू जनताका दैनिक जीवनसँग सरोकार राख्नेहरू जस्तै रोजगारीका कुराहरू हुन्, क्षमता वृद्धिका कुराहरू हुन्, त्यसपछि आय आर्जनका कुराहरूलाई यसले सँगसँगै अगाडि लिएर गएको छ। र यसले अब यो वर्ष, यो अन्तिम वर्ष हो, यो वर्ष चाहिँ यसले त्यो विगत 4 वर्षको पनि रिजल्ट यसले दिन्छ र यो वर्षको कार्यक्रमले अरू त्यो 5 वर्षको रिजल्टलाई चाहिँ एकदम ले जुन चिजहरू हामीले अपेक्षा गरेका थियौँ, घोषणापत्रमा भनेका थियौँ, जनता बिचमा प्रतिबद्धता जाहेर गरेका थियौँ, ती चिजहरूलाई चाहिँ समेट्नको निमित्त चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ।
मैले त्यतिखेर भनेको थिएँ, एकमात्र उद्देश्य प्रत्येक घरमा धारा ल्याउँछु भनेर चाहिँ भनेको थिएँ। त्यो चाहिँ 90% घरधुरीमा धारा पुगिसकेको छ र शिक्षा स्वास्थ्यमा पनि हाम्रो 4 नम्बर वडामा प्रगति भएको छ। त्यसले गर्दाखेरिमा जुन किसिमबाट हामी अहिले जनप्रतिनिधिहरूले पहिलो जनप्रतिनिधि भयौँ र यसलाई चाहिँ वडामा वडा कार्यालयदेखि लिएर सबै व्यवस्थित गर्ने काममा हामी लागिरहेका छौँ। कठिन परिस्थितिबाट अब आउने पुस्ताहरूलाई हामीले सजिलोमा लैजाने काम चाहिँ आरम्भ गरिरहेका छौँ। हिजो जुन प्रतिबद्धता गरेर आएका छौँ ती सबै पुरा गर्न नसके तापनि आगामी दिनमा हुन्छ भन्ने अठोटका साथ हामी लागिरहेका छौँ।
हामीसँग जुन प्रकारको नीति कार्यक्रम आयो, बजेट आएको छ, त्यसको कार्यान्वयनमा केही चुनौतीहरू अवश्य पनि छन्। एक दुईवटा कुराहरू छन्। पहिलो कुरा, हामी कोभिड-19को युद्धसँग लडिराखेका छौँ। सँगसँगै आगामी वर्ष निर्वाचनको वर्ष भएको कारणले गर्दाखेरि चाहिँ यो निर्वाचनको कार्यक्रम सँगसँगै र यो विकासको कार्यक्रम सँगसँगै लैजानुपर्ने चुनौतीहरू पनि हामी कहाँ छन्। परन्तु यहाँको जुन प्रकारको भौगोलिक अवस्था छ नमाेबुद्ध नगरपालिकाको, जुन प्रकारको राजनीतिक माहौल छ, जुन प्रकारको सहकार्य, सहमति र सद्भावको तरिकाले चाहिँ विकास गर्ने पाटाहरू छन्, जसले गर्दा भोलिका दिनहरूमा हामी हिजो जसरी सहकार्य हुँदै आएको थियो, हिजो जसरी सद्भावको कारणले हामीले विकास गर्दै आएका थियौँ, त्यसै गरी भोलिका दिनहरूमा पनि सबै पक्षहरूको विकाससँग जोडिएका सबै सरकारवालाहरूको चाहिँ समन्वयात्मक भूमिका जुन तरिकाले रहन्छ त्योसँग जाँदाखेरि यी चुनौतीहरूलाई सँगसँगै सामना गर्दै हामी विकासका मार्गमा अगाडि जान सक्छौँ। अहिले हामीले जोड दिएको महत्त्वपूर्ण विषय भनेको चाहिँ कृषिको आधुनिकीकरण, कृषिमा वितरणमुखी विषयको सुधारको विषय, सँगसँगै हाम्रो नमोबुद्धसँग जोडिएका ब्रान्डलाई चाहिँ ब्रान्डिङ गरेर नमोबुद्धलाई भोलि चाहिँ कृषि, पर्यटन, रोजगारीको एउटा हबको रूपमा विकास गर्ने कुरा चाहिँ हाम्रो नीतिको महत्त्वपूर्ण केन्द्रबिन्दु हो। अहिले हामीले जुन कुरा आएका छन् त्यसले चाहिँ हामीलाई कृषिमा, पर्यटनमा, रोजगारीमा र सँगसँगै ठुल्ठुला सहरहरू चाहिँ नमोबुद्धको नजिक भएको कारणले गर्दाखेरि हाम्रो उत्पादनको बजारीकरण गर्ने, ब्रान्डिङ गर्ने जुन कुरा छ त्यो चाहिँ हाम्रो लागि अबको विकासको मार्गदर्शन हो। त्यसलाई नीतिले महत्त्वपूर्ण ढङ्गले त्यसलाई बढी जोड दिएको छ।
दर्शकवृन्द, चालु वर्षकै बजेट खर्च नभएको अवस्था र स्रोत जुटाउने चुनौतीबीच आएको यो बजेटले थुप्रै आशा पनि जगाएको छ। भैँसीदेखि कुकुर बेच्ने सम्मका योजना, बिना धितो ऋण दिने व्यवस्थादेखि वैदेशिक रोजगारीबाट फर्किएकालाई आफ्नै स्रोत साधनमा स्वरोजगारका योजना ल्याउने जस्ता उद्घोष स्थानीय बजेटका सकारात्मक पाटा हुन्। यी यावत योजनालाई पूरा गर्ने गरी स्थानीय सरकारको काम गरून्। हवस् त, आइसिआइडीको प्रस्तुति डेभलपमेन्ट फोरम आजलाई यति नै। हामीलाई फेसबुकमा facebook/developmentforum र युट्युबमा डेभलपमेन्ट फोरममा समेत गएर हेर्न सक्नुहुनेछ। नमस्ते।